नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020 मा हार्दिक स्वागत छ। तपाई हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। भन्दै लागौं आजको यो नयाँ भिडियोतर्फ।
गीत पनि बन्द भयो, थकाइ पनि लाग्यो। तैपनि है, एकछिन बसौँ न। यत्तिकै किन बस्ने? तास खेलौँ न। तास र जाँड बिना अहिलेको तीजको के अर्थ? सही हो, सही हो, खेलौँ खेलौँ। तासै पर्दैन, खेल्दिनँ म।
किन पनि तीज हुन्छ?
जाऊ जाऊ, यो तीजको कुरा कसले सुन्छ?
एकछिन, तिमीहरूले हाम्रो चाडपर्व तीजको नाममा जाँड रक्सी खाने, छाडा गीतमा नाच्ने। हामीले नै यस्तो गर्यौँ भने हाम्रो भावी पुस्ताले के सिक्छन्? आजको समाजमा तीजको वास्तविक धार्मिक सांस्कृतिक महत्त्वभन्दा पनि रक्सी खाने, तास खेल्ने, भोज गर्ने र हल्ला मचाउने प्रवृत्ति बढ्दै गएको छ। तीज भनेको भगवान शिव पार्वतीको आराधना गर्दै आत्मसम्मान, श्रद्धा र परिवारको सुख समृद्धिको कामना गर्ने पवित्र पर्व हो। तर कतिपय महिलाले तीजलाई रमाइलो र प्रदर्शनको माध्यम बनाउँदै अनुशासनविहीन रूपमा पार्टी र तमासामा रमाउने गरेको देखिन्छ।
त्यति मात्र नभएर यस्ता प्रवृत्तिले संस्कृतिलाई कमजोर बनाउँछन् र तीजको आत्मा हराउँदै जान्छ। त्यसैले महिलाहरू व्रत, पूजा, भजन, कीर्तन परिवारसँग मिलेर संस्कारसहित रमाउने गर्ने परम्परा जोगाउनु जरुरी छ। तीजलाई आत्मबल, श्रद्धा र संस्कारसहित मनाउन सके मात्र यसको वास्तविक महत्त्व कायम रहन्छ र समाजमा सकारात्मक सन्देश फैलिन्छ। अब सुन्नुहोस् है।